दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। बक्स अफिसमा सुपर डुपर हिट भारतीय फिल्म स्त्री 2 र अर्को super duper hit Telugu film Pushpa त यहाँहरूले हेर्नु नै भएको होला। उक्त फिल्मका एकदमै चर्चित गीत आई नहीं र शिवल्ली त झन् सर्वाधिक चर्चा बटुलेको छ। यस्ता थुप्रै चर्चित गीतहरूको कोरियोग्राफी नृत्य निर्देशन गरेका जानी मास्टर भने अहिले जेलमा छन्। नाबालिग सहायकलाई बलात्कार गरेको आरोपमा जेल परेका जानीको खबर लिएर आज हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं। नेल्लौर आन्ध्र प्रदेशमा जन्मिएका शाइक जानी बादशाह उर्फ जानी मास्टर तेलुगु, तमिल, कन्नाडा र हिन्दी सिनेमाका चर्चित नृत्य निर्देशक हुन्। उनी पश्चिमी र लोक शैलीहरूका विभिन्न नृत्य शैलीहरू कोरियोग्राफ गर्छन्। उनले राष्ट्रिय चलचित्र पुरस्कार, 3 फिल्मफेयर अवार्ड साउथ र 3 सीमा अवार्ड प्राप्त गरेका छन्। तर उनै जानी मास्टर हाल हैदराबादको चञ्चलगुडा सेन्ट्रल जेलमा छन्। उनीमाथि नाबालिग सहायकलाई बलात्कार गरेको आरोप लागेको छ, जसले गर्दा उनको उत्कृष्ट कोरियोग्राफरको राष्ट्रिय अवार्ड पनि खोसिएको छ। प्रहरीले गत 15 सेप्टेम्बरमा पोक्सोमा उनी विरुद्ध मुद्दा दर्ता गरेको थियो। जानीलाई 19 सेप्टेम्बरमा गोवाबाट पक्राउ गरिएको थियो। उनलाई 20 सेप्टेम्बरमा अदालतमा पेश गरिएको थियो। त्यस यता उनी हैदराबादको चञ्चलगुडा सेन्ट्रल जेलमा रहेका छन्। उनको अवार्ड खोसिएको भारतको सूचना तथा प्रसारण मन्त्रालयले यसबारे जनाएको छ। जानी विरुद्ध 15 सेप्टेम्बरमा उनकी सहायक रहेकी युवतीले तेलङ्गानाको साइबराबाद रायदुर्गम पुलिस स्टेशनमा एफआईआर दर्ता गरेकी थिइन्। सन् 2022मा रिलिज भएको धनुषको फिल्म तिरुचित्रम्बलमको मेघम करुकथा गीतको नृत्य कोरियोग्राफी गरेका जानी मास्टरलाई राष्ट्रिय पुरस्कार प्रदान गरिएको थियो। उनले सतीश कृष्णनसँग यस गीतको कोरियोग्राफी गरेका हुन्। मुद्दा दायर गरेकी युवतीले चेन्नई, मुम्बई र हैदराबादमा विभिन्न प्रोजेक्टको सुटिङका क्रममा आफूलाई यौन शोषण गरेको आरोप लगाएकी छन्। उनले हैदराबाद स्थित आफ्नो घरमा पनि पटक पटक दुर्व्यवहार गरेको आरोप लगाइएको छ। युवतीले आफ्नो उजुरीमा सन् 2017मा जानी मास्टरसँग भेट भएको बताएकी छन्। 2 वर्षपछि जानीले उनलाई आफ्नो सहायक कोरियोग्राफरको कामको प्रस्ताव गरे, जुन उनले स्वीकार गरिन्। त्यसपछि मुम्बईमा एक शोका क्रममा जानीले उनलाई होटलमा यौन दुर्व्यवहार गरेको जनाइएको छ। त्यसपछि जानीले लगातार धम्की दिएर शोषण गरेको युवतीको आरोप छ। उनले आफूलाई विवाहका लागि बारम्बार दबाब दिइरहेको पनि बताएकी छन्। एकपटक आफ्नो घरमा लगेर जानी र उनकी श्रीमती आयशाले उनलाई कुटपिट गरेको आरोप पनि उनको छ।